मैले नानीको बाबालाई गाली गरेँ भन्दाखेरि तपाईँहरूको मन दुख्यो नि। मलाई र मेरो छोरीलाई जिउँदै मारेर हिँडेको मान्छे हो, मेरो मनबाट मरेको, मेरो छोरीको जिन्दगीबाट मरेको मान्छेलाई मर्दा खुसी भएर केही फरक पर्दैन। मेरो भोगाइ थियो, मैले बोल्न पाउँछु, बोल्छु पनि र बोल्छु, सत्य सत्य नै हुन्छ। अर्को कुरा, कसलाई मन दुख्यो, कसलाई चित्त बुझेन, दिदी बहिनीहरू, दाजुभाइहरूले आफ्नो आमाहरूलाई भन्नुहोस्, रातो सारी फुकालेर त्यसको बर्खी बाँध्न भन्नुहोस्, अब होइन विधवा भएर बस्न भन्नुहोस्। दिदी बहिनीहरू कसलाई चित्त बुझेको छैन, तपाईँहरू त्यसको विधवा भएर बस्नुहोस् है, जिउँदो विधवा भएर बस्नुहोस्। मलाई चाहिँ त्यस्तो अब मेरो त अब लोग्ने छ, मैले त विधवा बन्न मिल्दैन नि त, काखमा छोरो छ, म त बन्दै भन्दिनँ। मेरा लागि त जिउँदै मरेको मान्छे हो, ऊ मरेर पनि केही फरक पर्दैन। म रुँदा मेरो छोरी रुँदा ऊ हाँसेर हिँड्छ भने आज ऊ मऱ्यो म हाँस्छु, केही फरक पर्दैन त्यसमा। भोलि म मर्दा उनीहरू हाँस्छन्, के फरक पर्छ त? त्यो त चक्र हो नि त। एक वर्ष अगाडिको कुरा उठाएर लिएर आएर कुन चाहिँले क्लिप्स हालेको छ, फेरि त्यही कुरा लिएर आएर उठाएर आमामामा न्युज बनाउनेहरू पनि आफ्नो देशमा बलात्कार गरेर
हो नि।
यो रवि लामिछाने भन्ने अकाउन्टमा भ्याक्कै ब्लक हानिदिन्छ।
मर्नेहरू, छोरीहरूलाई घाँटी रेटेर मार्नेहरूको लागि बोल न, बोल्नु छ भने न्युज त्यहाँ बनाऊ क्या। मधुको पछाडि लागेर नाम बेचेर कति चाहिँ खाउला भनेर सोचेको क्या, गएको बाउ भेटाइदियो प्लिज भनेर।
त्यही भएर छोरी, तिमीलाई थाहा छ है, मलाई थाहा छ, तिमीलाई चिन्ने मान्छे, तिमीलाई माया गर्ने मान्छेहरूलाई थाहा छ सत्य के हो भनेर।
तर यति देखाउनु त राम्रो होइन नि दिजु, एउटा छोरी मान्छे
त्यसैले जस जसले भुकिरहेछ, जस जसले नराम्रो कुरा भनिरहेछ, तिमीलाई जज गरिरहेछ, उनीहरूको ओपिनियन दिइरहेछ, उनीहरूलाई थाहा छैन। त्यही भएर you know what, don't just ignore them, किनभने त्यस्तो मान्छेहरूलाई सोचेर बस्दाखेरि नि हामीले आफ्नो पोजिटिभिटी गुमाउँछौँ, हाम्रो मेन्टल हेल्थ गुमाउँछौँ। अब चाहिँ त्यो मान्छेहरूले जे भने भनोस्, त्यसमा सत्यता छैन, you know it in your heart, होइन? त्यसैले अगाडि बढ्ने हो। म साथ भाइ छ,
17 वर्षको उमेरमा दिजु मान्छेले लक्ष्य देख्छ क्या, सपना देख्छ, मेरो लाइफ यस्तो बनाउँछु उस्तो बनाउँछु, म यो पढ्छु त्यो पढ्छु। मैले 17 वर्षमा मेरो छोरीको सपनालाई पुरा गर्छु भनेर हिँडेको मान्छे आज बाबु र बाबुलाई जसरी मैले र उसको बाबाले माया गरेको देख्छु नि, मेरो छोरीले यति माया पाइदिएको भए सायद सधैँ मेरो छोरीलाई बाउको मायाबाट कमी भयो। त्यो कुराले मलाई ट्रमा दिएको छ क्या, जुन कुरा मैले मेरो
थाहा छ। तर मैले तिमीलाई पहिले के भनेको थिएँ छोरी, याद छ? तिमीले नि सिङ्गल आमा भएर तिमीले एउटा बुवा र आमा बनेर त्यो छोरीलाई यस्तोसँग हुर्काएको छौ। त्यो छोरीलाई मैले भेटेको छु नि त, त्यो नानी यस्तो गजबको नानी भएर हुर्किया छ। त्यो तिमीले गर्दाखेरि हो मधु छोरी, तिमीले उसलाई बुवा र आमा दुवैजनाको यस्तो राम्रो माया दिएर हुर्काएको छोरी हो। त्यसैले तिमीले प्लिज अब चाहिँ जो मान्छेले आफ्नो बच्चालाई आफ्नो बच्चा भन्न सक्दैन नि, त्यो मान्छेलाई सोचेर टाइम बर्बाद नगर, because
होइन, एक वर्ष अगाडिको कुरा लिएर आएर उठाएर यति धेरै नाटक गरेर एउटा छोरी मान्छेलाई गरी खान नदिन यति छोरी मान्छे लागि पर्नुपर्छ दिजु, यो त सही होइन नि त खासमा भन्नु भने।
होइन बाबा, होइन, तर त्यस्तो मान्छेहरूले
ल ठिक छ, मेरो त सम्बन्ध टुटिसक्यो नि त, यिनीहरू मेरो लागि बोले, मेरो छोरीको लागि आवाज उठाउने मान्छे को आयो त?
होइन दिदीहरू,
ल राम्रो कुरा हाल्ने मान्छे को आयो त? मेरो छोरीले के भोगी होला, मेरो छोरीको स्कुलमा कति मिटिङ हुन्थ्यो, मेरो छोरीलाई मेन्टल्ली स्ट्रेस भएर स्कुलमा पढ्न नसकेर कस्तो ट्रमाबाट गुज्रेको मेरो नानी भन्ने कुरा जतिचोटि सरले फोन गरेर स्कुलमा मिटिङ बस्थ्यो, म तँ जानु पर्थ्यो, मैले भोगेको छु नि त त्यो कुराहरू भन्ने कुरा हो नि त।
यहाँ
तर मेरो छोरीका लागि आवाज उठाउने को छन् त?
के भयो
अनि त्यो नानीको बाउ सम्बन्धले भुँडी बोकाइदिँदैमा बाउ भयो, बाउको कर्तव्य कतिवटा हुन्छ?
यो चाहिँ अब छोरी हाम्रो समाज, हाम्रो जुन त्यो नेगेटिभ समाज छ नि, जस्तो हाम्रो रमेश भाइले भने जस्तो एकदमै मान्छेहरूले नबुझिकन जे पायो त्यही बोल्दाखेरि नि उनीहरूलाई थाहा पनि छैन कि उनीहरूको त्यस्तो नराम्रो वर्ड्सबाट कसैलाई कस्तो नराम्रोसँग घोच्छ भनेर। तर मधु, तिमीलाई बुझेको जस्तो हामीले जसरी बुझेका छौँ नि, हामी तिम्रो साथमा छौँ होइन त, भनेपछि we are enough कि। त्यही भएर त्यो नेगेटिभ मान्छेहरूले जेसुकै भनेपछि you know, तिम्रो मनमा थाहा छ।
दिदीहरूको मैले कुरा काटेँ होइन, यहाँ दिदीहरूको मैले कुरा काटेँ, सरी यसको लागि होइन।
होइन भाइ।
यहाँ यस्तो कस्तो भनेदेखि दिदीको बारेमा चाहिँ सबैभन्दा बढी तपाईँको नराम्रो नकारात्मक भिडियो बनाएको भनेको चाहिँ मैले जति जुन जुन कन्ट्रीबाट भ्युजको पैसा आउँछ मैले त्यताबाट देखेको छु है। जस्तो जापानबाट आउँछ भ्युजको पैसा आउँछ हेर्नु है, कोरियाबाट आउँछ, अमेरिकाबाट आउँछ, युकेबाट आउँछ, अनि त्यहाँबाट गएर तपाईँको ब्राजिल कता कताबाट आउँछ क्या, छ सातवटा कन्ट्रीबाट आउँछ होइन।
राइट,
अनि यताबाट चाहिँ पेलेर बोलेका छन् भिडियोहरू मैले हेरेको छु कि। मैले आज तपाईँको मेरो आज डे अफ हो होइन, म आज दिनभरि टिकटकमा छु कि, अनि त्यो भएर चाहिँ यति पेलेर भनेको छन्, यति यस्तो तरिकाले बोलेका छन् होइन कि छोड दुई चार पैसा र दुई चार लाख भ्युजको लागि यति साह्रो नगर, तिमीहरूको चाहिँ भोलिको दिनमा एउटा भिडियो 10 मिलियनमा कुदेछ भने पनि भोलिको दिनमा मधुको मधु दिदीको ठाउँमा तिमीहरू पुग्ने छैनौ, म पुग्ने छैन।
हजुर।
उहाँ उहाँ नै हो, राष्ट्रिय कलाकार भइसकेको मान्छे हो, राष्ट्रिय गहना हो उहाँ भनेको। हामी भनेको के हो, टिकटकमा कराउने हो, हामीले देखेको कुरा बाहिर ल्याउने हो। उहाँको स्वर सुनेर हामीले चाहिँ कुनै पनि चिजहरू चाहिँ हामीले चाहिँ जस्तै आफूलाई तनाव भएको छ, गीत सुनेर चाहिँ हामीले चाहिँ त्यो तनावलाई हटाएर बसेका मान्छे हौँ हामी।
हो।
भनेदेखि छोरी चेलीबेटीको कुरा छोरी चेलीबेटीले नतान्दैनौँ। हामी त छोरा मान्छे भयौँ, हामीले त अब कतिपय ठाउँमा देखेको छौँ, छोरा मान्छेले पनि तानेको देखेको छ कोटा।
हो,
तर यति साह्रो नगरिदिनुहोस्, बाँच नदिनुहोस्। नयाँ बच्चा छ उहाँको, नयाँ परिवार छ, उहाँले नयाँ भोगाइ भोगिराख्नु भएको छ।
बाँस त दिनु
बिचमा पनि पाक्क पुक्क अलिअलि के के कुराहरू सुनिएको थियो, ती कुराहरूलाई सबै ठाउँमा राखेर आउनु भएको छ। उहाँको पनि परिवार छ, माइत होला, घर होला, दाजुभाइ होला, इष्टमित्र होलान्, नेपाली सबैले चिन्छन् होइन। यस्तो नराम्रो नेगेटिभिटी नफैलाइदिनु होला प्लिज।
हो नि। फेरि म भन्छु कि फेरि मधु छोरीलाई माया गर्ने पनि कति, त्यो बेलामा मैले मधु भनेर चिनेको थिइनँ होइन, म त्यस्तो नेपाली कलाकारहरूलाई चिनेको थिइनँ। म त्यो बेलामा अपरेसन गरेर भर्खर घर फर्केको थिएँ है। मधु छोरीको त्यो बेलामा एउटा त्यो लाइफमा एकदमै भएको थियो नि, एङ्जाइटी अट्याकहरू भइरहेको थियो। त्यो बेलामा यति नेपालीहरूले मेरो त्यो बेलाको म्यानेजरलाई फोन गरेर मलाई गुहारेर एउटा नेपाली छोरीलाई बचाइदिनु भनेर, त्यो भनेपछि यति नेपालीहरूको माया रहेछ कि मधु छोरी, they love you so much भनेपछि कतिजनाले छोरीलाई माया गर्ने मान्छेहरू धेरै छन्। त्यही भएर त्यहाँ नै फोकसमा राखेर चाहिँ यो नेगेटिभ मान्छेहरूलाई, नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ भ्लग्सहरू बनाउने मान्छेहरूलाई चाहिँ you know what, let them be because they don't deserve your attention.
म बोल्दिनँ बोल्दिनँ भनेर म बोलेकै थिएन नि त यो टपिक्समा।
बेला जस्तो पनि बेला म चाहिँ हजुर कहाँ आउँछु होइन।
कति दिन भयो न्युज आएको होइन, म बोलेकै थिएन, म साइलेन्ट बस्छु आजकल होइन।
म भोलि मस्त एउटा भिडियो बनाएर हालिदिन्छु कि म मस्त मस्त
अनि मलाई बोल्नै मन लाग्दैन दिजु, किनभने मलाई यस्ता कुराहरू फेस गर्नै मन लाग्दैन। अनि मलाई थाहा छ नि त त्यो रियालिटी के हो।
50% नेपालबाट भिडियो हेर्छन् तिमीहरूको, बाहिर तिमीहरूको भिडियो पुग्दैन, ती नेपालमै फरियो ती भरेर घुमिरहेको हुन्छ। उहाँको चरित्र हत्या गरेर मेरो चरित्र हत्या गरेर तिमीहरूले पाउँछौ के के पाउने केही पनि होइन। तिमीहरूले भोलिको दिनमा उस्तै पऱ्यो भने कानुन तिमीहरूलाई चाहिँ लगेर चाहिँ 3 देखि 6 वर्ष जेलमा हाल्छ, हाल्छ कि छैन? अब अहिले त्यो चितवनको त्यो बुढा, त्यो 59 इयर्स भएको बुढा मान्छे चाहिँ 6 वर्ष जेल जान लाग्यो। मैले एउटा भिडियो हालेको छु नि, त्यो एउटा 17 वर्षको नानीको र 29 वर्षको चेलीको लागि मैले एउटा भिडियो हालेको छु नि।
ए
तिमीहरूले
मैले हेरेको छैन, मैले पाएकै टाइमै पाएको छैन, म हेर्छु।
कस्तोरी त्यो तपाईँको अब
मलाई पठाउनु न, actually I look into it, I look into it.
यस्तो छ ए के त्यो हेर्दै रुन मन लाग्ने खालको भिडियो छ होइन, कतिले हेरेका होला न। मैले दुईवटा भिडियो चाहिँ मैले त्योभन्दा पछाडि दुईवटा भिडियो हालेको थिएँ, दुइटै भिडियो मैले चाहिँ हाइड गरेँ, कारणवश त्यस्तै परेर मैले दुइटै भिडियो हाइड गरेँ होइन। एउटा चितवनको दुइटै चितवनका हुन्, अहिलेको भिडियोको पनि पहिलाको पनि दुवै चितवनका हुन् होइन। बिचरा तपाईँको अब कस्तो भन्नुहुन्छ भनेदेखि अब झारफुकको न्युमा चाहिँ तपाईँको चाहिँ छोरी चेलीबेटीलाई नाङ्गो बनाएको छ त्यसमा, त्यति हो।
आमै, ए होइन, त्यो मैले हेरेँ त, म त कस्तो मलाई एकदमै गाह्रो भयो त्यो त भ्लग त मैले हेरेँ नि भाइ।
अनि त्यसमा चाहिँ ती बुढालाई समाएर जेल लगिसकेको छ क्या। मैले भन्नु खोजेको नराम्रो गर्ने मान्छेलाई ढिलो चाँडो कानुनको हात लामो हुन्छ, च्याप्प समाउँछ क्या, ढिलो चाँडो मात्रै हो।
ए हो।
मैले गलत गरेँ भनेदेखि पनि मलाई समाउँछ, तपाईँहरूले गलत गर्नु भने तपाईँहरूलाई पनि समाउँछ क्या। प्लिज दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भनेदेखि जति यहाँ 1400-1500 जना मान्छे हुनुहुन्छ, आफ्नै दाजु आफ्नै दिदी आफ्नै परिवारको सदस्य सम्झेर मान्छेबाट गल्ती हुने हो, सबैबाट हुने हो, मबाट नि हुन्छ, तपाईँहरूबाट नि हुन्छ, उहाँबाट नि हुन्छ। हामीले के भन्ने भनेदेखि काहीँ कतै केही मिस्टेक भएको छ नि त्यो गल्ती कुरालाई मात्रै तान्ने होइन कि, उहाँको राम्रो पक्ष पनि हेर्ने हो कि नराम्रो पक्ष मात्रै हेर्ने होइन कि।
छोरी लिएर।
मधु छेत्रीको बारेमा भिडियो बनाउनु न रे। अब त्यो मरिसकेको मान्छेको बारेमा बोलेको बारेमा के बनाउनु क्या? मरेर गइसक्यो मान्छे, धेरै त्यो मरेको मान्छेको रिस गर्यो बोल्यो भने भूत बनेर आएर तर्साउँछ अनि थाहा पाउँछ। अब हुन त अब मधु छेत्रीजीले अब कति भोग्नुभयो, मान्छेलाई रिस पनि त अब उसले भोगेको कुरा हो, हामीले भोगेको होइन। हामीले देखेर हामीले भनेर हुँदैन। उसलाई के थाहा बा ममताको जस्तै मारिसक्थ्यो कि बा बचेको हो कि, we don't know what happen कि। अब उसलाई त्यस्तो गरज खै किन छ त, उसले भोग्यो होला, उसलाई दिनदिनै म अब चाहिँ मरेँ, अब चाहिँ म बाँच्दिनँ भन्ने जस्तो सिचुएसन पनि त पार्न सकेका हुन्छ नि। मलाई दिनकै दुईवटा तिनवटा मेसेजहरू आइरहेको हुन्छ कि दिदी म त हिजो मर्छु नै भनेको त बाँचेँ, मलाई न्याय दिनुहोस्, मलाई हेल्प गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस् भनेर मेसेजेसहरू आइरहेको हुन्छ कि। सो अब उसले कति भोग्यो होइन, उसलाई त्यो रिस हुन्छ कि अब जति भयो भने बिर्सिनै नसक्ने नाइटमेयर हुन्छ होला, एन्जाइटी हुन्छ होला। तर अब म मेरो सिचुएसनमा भएको भए चाहिँ मैले छोडिसकेको गुलाई म फर्केर गएर हेर्दिनँ थिएँ, मरे मरोस् बाँचे बाँचोस्, मरे पनि त्यसकै भाग्य, म बाँचे पनि त्यसकै भाग्य हुन्थ्यो होइन। अनि अब उसलाई चाहिँ I don't know, त्यो उसलाई चाहिँ अझै पनि रिस रहेछ मेन्टली, उसले चाहिँ थेरापी गर्नुपर्छ। किन भन्दा त्यो चाहिँ आफ्नो हेल्थको लागि कि कसैको त्यो अब आफ्नो लाइफमै नभएको व्यक्तिको बारेमा रिस बोकेर चाहिँ कामै छैन कि, त्यसले आफैलाई हानि गर्ने हो नि त होइन। मान्छेले रिसले एकदमै बिगार्छ कि मान्छेको आफ्नै मेन्टल हेल्थ बिगार्छ नि त। सो म चाहिँ भन्छु, अब मैले भनेर त हुने के हो, म भएको भए चाहिँ त्यो कुरा म गर्दिनँ थिएँ, मरिसकेपछि सक्यो। अब त्यो मान्छे जिउँदो भएको भए पो त खाते त पाते भनेको भए त्यसले सुन्थ्यो। मान्छे मरेर गइसक्यो, अब त्यसको बारेमा बोलेर कामै छैन, रिस देखाएर कामै छैन। बरु आफूलाई हिल गर्ने,